आजको वचनको शीर्षक छ परमेश्वरमाथि विश्वास। हामीहरूले केही हप्तादेखि परमेश्वर जसले बचाउनुहुन्छ भन्ने शीर्षकमा सिक्दै आएका छौँ र अघिल्ला 4 हप्ताहरूमा हामीले पहिलो हप्ता हामीहरू बचाउने योग्य नहुँदै हामीहरूको कुनै सहयोग बिना परमेश्वरले हामीहरूलाई बचाउनुहुन्छ भन्ने विषयमा सिकेका थियौँ। अनि त्यसपछि हामीहरूले पापले परमेश्वरलाई क्रोधित बनाउँछ र हामीलाई उहाँको न्यायको योग्य बनाउँछ अनि यसलाई समाधान गर्न हामी आफै सक्दैनौँ, हामीलाई उद्धारकर्ता चाहिन्छ भन्ने विषयमा सिक्यौँ। र पछिल्लो हप्ता परमेश्वरले येशूलाई प्रायश्चितको बलिदानको रूपमा क्रुसमा अर्पण गरेर हामीलाई पापबाट बचाउनु भएको र ख्रीष्टको क्रुसको बलिदानले पापका सबै समस्याहरूलाई पूर्ण रूपमा समाधान गरेको र यसरी परमेश्वरले आफ्नो न्याय र कृपा दुवै प्रकट गर्नुभयो भन्ने विषयमा सिकेका छौँ। आज हामी विश्वास भन्ने विषयमा सिक्नेछौँ र परमेश्वरले हामीलाई कसरी बचाउनुहुन्छ भन्ने कुरासँग यसको सम्बन्ध के छ भन्ने बारेमा हेर्नेछौँ। विश्वास यो विश्वासीहरूको लागि कुनै नौलो शब्द होइन। हामी भनेका यस्तो घरमा हुर्केका मानिस हौँ, यस्तो परिवारमा हुर्केका मानिस हौँ, यस्तो समाजमा हुर्केका मानिस हौँ जहाँ चाहिँ हामीहरूलाई के सिकाइन्थ्यो त भन्नुहुन्छ भनेदेखि उद्धार र मुक्ति उद्धार र मुक्ति चाहिँ आफैले असल काम गरेर दान धर्म गरेर कमाउनु पर्छ भन्ने कुरा चाहिँ सिकेर हुर्केका मानिसहरू हौँ। हामीहरूलाई यही नै सिकाइने गर्थ्यो। यस, हामीहरूलाई यो पनि सिकाइने गर्थ्यो, झुटो बोल्नु हुँदैन त्यो पाप हो, हत्या गर्नु हुँदैन त्यो पाप हो, हामीहरूले अघि नै हेरिसक्यौँ होइन, झुटो गवाही दिनु हुँदैन त्यो पाप हो। यी सबै कुरा हामीहरूले सिकेकै कुरा हो है। अनि त्यहाँबाट त्यसमाथि पनि हामीहरूलाई के सिकाइथ्यो भन्दा त्यति गरेर मात्रै पुग्दैन, तर यदि स्वर्गीय नै जाने हो भनेदेखि, नर्कबाट नै बच्ने हो भनेदेखि आफैले आफैलाई बचाउनुपर्छ, आफ्नो उद्धारकर्ता आफै हुनुपर्छ। त्यसैले धर्म गर्नुपर्छ, त्यसैले कर्म गर्नुपर्छ, त्यसैले व्रत बस्नुपर्छ, त्यसैले तीर्थ जानुपर्छ, त्यसैले दान दिनुपर्छ, त्यसैले दक्षिणा दिनुपर्छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ? आफैलाई नर्क जानबाट बचाउन सक्छौँ। हामी आफ्नै आफ्नो उद्धारकर्ता बन्न सक्छौँ। हामीहरूले त्यो सिक्दै आएको कुरा हो, हो कि होइन भन्नु त? यस। त्यसैले यो विश्वास भन्ने शब्द विभिन्न तरिकाले प्रयोग गरिन्छ। हेर्नु है, तपाईँ कुनै विशेष धर्मसँग सम्बन्धित हुन सक्नुहुन्छ, जस्तो हामी क्रिस्चियन धर्मसँग सम्बन्धित छौँ। तपाईँलाई विश्वास गर भनिन सक्छ। अफकोर्स हामीहरूलाई के अरे जबदेखि हामीहरूले ख्रीष्टको सुसमाचार सुनेका छौँ तबदेखि हामीहरूलाई ख्रीष्टमा विश्वास गर्नुपर्छ भनेर हामीले सुन्दै आएको कुरा हो होइन। केही मानिसहरूलाई विश्वासी व्यक्ति भनेर वर्णन गरिन्छ। यसले अलिक अन्यलमा पनि पार्छ कहिलेकाहीँ। विश्वासी व्यक्ति भन्ने कुराले अन्यलमा पनि पार्छ हामीहरूलाई कहिलेकाहीँ। हेर्नु है, यसलाई बुझ्न सजिलो शब्द भनेको के हो त भन्नुहुन्छ भने विश्वास गर्नु हो। यस, विश्वास गर्नु। यदि कसैले तपाईँलाई तिमीले विश्वास गर्नुपर्छ भन्छ भने तपाईँको पहिलो र स्वाभाविक प्रतिक्रिया के हुन्छ त भन्नुहुन्छ भने केमा विश्वास गर्ने? ओके, विश्वास गर्ने, तर केमा विश्वास गर्ने? हामीले केमा विश्वास राख्छौँ भन्ने कुरा अति नै महत्त्वपूर्ण कुरा छ। मान्छेले विभिन्न थोकहरूमा विश्वास राख्ने गर्छन्। अघि नै मैले भनिसकेँ, आफूलाई बचाउनको निम्ति मानिसहरूले धर्म कर्ममा विश्वास राख्ने गर्छन्, दान दक्षिणामा विश्वास राख्ने गर्छन्, तीर्थ र व्रत जाने कुरामा विश्वास राख्ने गर्छन्। त्यति गरे भनेदेखि चाहिँ म आफैले आफैलाई नर्क जानबाट बचाउँछु भनेर मानिसहरू विश्वास गर्छन्। एकछिनको लागि सोच्नुहोस्, तपाईँ हावाजहाजबाट माथि उडिराखेको छ हावाजहाज, राइट? एकछिन कल्पना गर्नुहोस्, तपाईँ हुनुहुन्छ त्यो हावाजहाजमा, अनि हावाजहाजबाट तपाईँ प्यारासुट बिना तपाईँले सोच्नुभयो म हावाजहाजबाट हाम फाल्छु, प्यारासुट छैन मसँग, तर पनि आकाशको हावाले मलाई बचाउँछ, तल सिधै तल झरेर चाहिँ बज्रिनबाट बचाउँछ भनेर तपाईँ प्यारासुट बिना नै यदि हावाजहाजबाट हाम फाल्नुभयो भनेदेखि सायद पछुताउनुहुन्छ, किनकि तपाईँलाई आकाशको हावाले भुइँमा बज्रनदेखि बचाउन सक्दैन। हेर्नु है, तर यदि तपाईँले आफ्नो प्यारासुटमा विश्वास गर्नुभयो भने तपाईँ सम्भवत यदि प्यारासुट बिग्रेन भने, खुल्यो भने, होइन, सम्भवत ज्यान जाने खतरादेखि सुरक्षित हुनुहुनेछ, होइन है। हामीले भरोसा गर्न सक्ने धेरै कुराहरू छन्। केही भरोसा योग्य साबित पनि हुन्छन्, विश्वास योग्य साबित पनि हुन्छन्। इभन मान्छेकै कुरा गर्ने हो भनेदेखि पनि कति मानिसहरू विश्वास गर्ने लायकका हुन्छन् भने कति मानिसहरू विश्वास गर्न लायकका हुँदैनन्। सो विश्वास गर्न लायकका मानिसहरू ती मात्रै हुन् जो बोली अनुसारको व्यवहारमा जीवन बाँच्छन्, हेर्नु है त। सो कहिलेकाहीँ के हुन्छ त भन्नुहुन्छ भने कहिलेकाहीँ हामीहरूले विश्वास गरेका कुराहरूले पनि निराश बनाउँछ। हेर्नु है, लूका 18 अध्यायको 15 देखि 17 पदहरूमा हेर्नुहोस्, अघि हामीहरूले पढेका छौँ। लूका 18 अध्यायको 15 देखि 17 पद है, त्यहाँनिर हामीहरूले मानिसहरूले चाहिँ आफ्ना बालकहरू येशूले छोइदिनु भएको होस् भनेर लिएर आउँछन्। शिशुहरू भेट्छौँ त्यहाँनिर, आमा बाउले लिएर आएका शिशुहरूलाई भेट्छौँ। येशूले छोइदिउन् भने शिशुका बाबु आमाले शिशुहरूलाई चाहिँ के गर्छन्, लिएर आएका हुन्छन्। तर चेलाहरूले शिशुहरूलाई येशूको छेउमा आउनदेखि रोक्ने प्रयास गरेको हामी पाउँछौँ त्यहाँनिर। अनि येशू भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्नुहुन्छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्दैन त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन। हेर्नु है, एकछिन पछाडि हामी 18 पदमा आइसक्दाखेरि हामी शासक पनि भेट्छौँ एउटा। तर त्यो शासक कहाँ जानुभन्दा अगाडि हामी शिशुको विषयमा अलिकति बुझ्ने प्रयास गरौँ। यहाँनिर ख्रीष्टले के भन्दै हुनुहुन्छ, परमेश्वरको राज्य यदि बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्दैन अथवा बालक झैँ ख्रीष्टमा मान्छे आउँदैन, बालक झैँ, जसरी बालकले सबै कुरामा आफ्ना आमा बुवामा भरोसा राख्छ, विश्वास राख्छ, खाने कुरादेखि लिएर गएर, लगाउने कुरादेखि लिएर गएर, स्कुल पढ्ने कुरादेखि लिएर गएर सबै कुरामा बालकले आफूमा भर राखेको हुँदैन, आफूमा विश्वास राखेको हुँदैन। बालकले आफ्ना बाबु आमामा के गर्छ, विश्वास राखेको हुन्छ।
मलाई मेरा बाबा आमाले खुवाउनुहुन्छ भन्ने विश्वास राखेको हुन्छ, मेरा बाबा आमाले मलाई कपडा लगाइदिनुहुन्छ भन्ने विश्वास राखेको हुन्छ, मेरा बाबा आमाले मलाई स्कुल पढाउनुहुन्छ भन्ने कुरो विश्वास राखेको हुन्छ। अनि त्यो विश्वासमा अलिकति पनि शङ्का हुँदैन। बुझ्दै हुनुहुन्छ? अलिकति पनि शङ्का हुँदैन त्यो विश्वासमा। हेर्नु है। अनि यहाँनिर ख्रीष्टले भन्न खोज्नु भएको कुरा के हो त भन्नुहुन्छ भनेदेखि परमेश्वरको राज्यमा प्रवेश पाउनको निम्ति व्रत तीर्थमा भरोसा राख्यो भनेदेखि पाइँदैन, धर्म र कर्ममा भरोसा राख्यो भनेदेखि पाइँदैन, इभन नैतिक व्यवस्था पालन गरेर पनि पाइँदैन। किन त भन्नुहुन्छ भनेदेखि परमेश्वरको मापदण्ड अनुसार हामीहरूले कुनै पनि कार्य गर्न सक्दैनौँ। परमेश्वरको मापदण्ड अनुसार, धार्मिक र पवित्रताको मापदण्ड अनुसार कुनै पनि नैतिक व्यवस्था हामीहरूले पालन गर्न सक्दैनौँ। सो यहाँनिर ख्रीष्टले के भन्दै हुनुहुन्छ त, यहाँनिर के सिकाउँदै हुनुहुन्छ त भन्नुहुन्छ भनेदेखि परमेश्वरको राज्यमा प्रवेश पाउनको लागि एउटा काम गर्नुपर्ने हुन्छ, त्यति नै मात्रै हो। त्यो काम हो ख्रीष्टमा विश्वास। एकछिनमा हामी हेर्नेछौँ वाइ, किन। त्यसैले येशू ख्रीष्ट भन्नुहुन्छ, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्दैन त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने चाहिँ कुनै रीतिले, देख्दै हुनुहुन्छ, क्रिस्चियन धर्म भनेको काम प्लस येशू होइन, नो, धार्मिक कार्य प्लस येशू होइन। क्रिस्चियन धर्मको एउटै मात्रै प्रतीक येशू हुनुहुन्छ। येशू भन्दा बाहिर अरू कुनै पनि कुरामा भरोसा राखिन्छ भने परमेश्वरको राज्यमा प्रवेश कुनै रीतिले, ख्रीष्टले के भन्नुहुन्छ, कुनै पनि रीतिले प्रवेश गर्दैन। जसरी केटाकेटीले, जसरी छोराछोरीले बाबुआमामा कुनै शङ्का नगरिकन के अरे विश्वास गर्छन्, भरोसा गर्छन्, त्यसरी नै कुनै शङ्कै बिना ख्रीष्टमा, ख्रीष्टको बलिदानमा, ख्रीष्टको क्रुसको बलिदानमा, ख्रीष्टको धार्मिक कार्यमा विश्वास गर्नेहरूले मात्र स्वर्गमा प्रवेश पाउँछ। बुझ्दै हुनुहुन्छ? सो हामीहरूको दिमाग के छ त भन्नुहुन्छ नि, हामी अघि नै मैले सुरुमै भने हिन्दू धर्म ब्याकग्राउन्डबाट आएका हुनाले गर्दाखेरि हामीहरूलाई के छ त भन्नुहुन्छ नि, ओ मैले ख्रिस्ट प्लस काम पनि गर्नुपर्छ के अरे मुक्ति र उद्धार र मुक्ति कमाउनको लागि भनेर हामी सोच्छौँ। नो, हामीहरूले कमाउने होइन, हामीहरूले ख्रिस्टमा विश्वास गर्ने। उद्धार र मुक्ति हाम्रो लागि कमाइदिने हामी होइन, ख्रिस्ट हुनुहुन्छ। त्यसैले ख्रिस्टमा गरेको विश्वासद्वारा मात्र स्वर्गमा प्रवेश पाइन्छ। हेर्नु है त, यहाँ येशूले सिकाउनु भएको मुख्य शिक्षा के हो भने जसरी शिशुहरू सम्पूर्ण कुराहरूमा आफ्ना बुबा आमामा सरल विश्वास र भरोसा गर्छन्, उनीहरूमा निर्भर हुन्छन्, त्यसरी नै स्वर्गीय राज्यमा प्रवेश पाउन पनि शिशुहरूले चाहिँ येशू ख्रिस्टमा विश्वास र भरोसा अनि निर्भर भएर पाइन्छ। त्यसैले ख्रिस्टले के भन्नुभयो? हे सबै थाकेका र बोझले दबिएका। कुन थाकेका र बोझले दबिएका मानिसहरू को थाहा छ तपाईँलाई? त्यतिखेरका यहुदीहरू अनि आजका इभन हिन्दूहरूको कुरा गर्ने भने उनीहरू बोझले दबिएका छन्। के को बोझले थाहा छ? धर्म र कर्म गरेर चाहिँ उद्धार र मुक्ति कमाउने बोझले। देख्दै हुनुहुन्छ? तर ती बोझ चाहिँ हामीहरूले के गर्छौँ? ती बोझका ब्यागहरू हामी के गर्छौँ? निकालेर ख्रिस्टलाई दिन्छौँ, प्रभु लिनुहोस्, म सक्दिनँ यो गर्न।
तपाईँले मात्रै सक्नुहुन्छ। तपाईँमा म विश्वास गर्छु, तपाईँमा म भरोसा गर्छु, तपाईँमा म निर्भर हुन्छु। मेरो उद्धार र मुक्ति मेरो काममा होइन, तर तपाईँमा मैले गरेको विश्वासमा निर्भर छ। हालेलुया। त्यसैले अरू धर्ममा के सिकाइन्छ त भन्नुहुन्छ भनेदेखि स्वर्ग जान आफूले प्रयास गर्नुपर्छ, तर क्रिस्चियन धर्मले के सिकाउँछ त भन्नुहुन्छ भने स्वर्गीय लान ख्रीष्ट येशू तल आउनुभयो। देख्दै हुनुहुन्छ भिन्नता? त्यसैले क्रिस्चियन धर्म भनेको एउटा शान्तिको धर्म, एउटा आनन्दको धर्म हो, एउटा खुसीको धर्म हो। देख्दै हुनुहुन्छ, कुनै बोझ बिना। त्यसैले 18 पदमा हेर्नुहोस्, अब कोही एकजना शासक येशू कहाँमा आउँछ र उहाँलाई यसो भनेर सोध्छ। देख्दै हुनुहुन्छ त प्रश्न यहाँनिर, उसको प्रश्न के हो? उसको प्रश्न एकदमै सरल छ। वास्तवमा ऊ अनन्त जीवन पाउन चाहन्छ, तर अनन्त जीवन पाउन उसले के भन्छ त यहाँ भन्नुहुन्छ भने, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? देख्दै हुनुहुन्छ? सो म के गरौँ, मैले गरेर के बाँकी छ, मैले के गर्न सक्छु अनन्त जीवन पाउनको लागि? उसले चाहिँ के गर्दैछ? अनन्त जीवन कमाउने कुरा गर्दैछ यहाँनिर। आफ्नो प्रयासले, आफ्नो बलले, आफ्नो शक्तिले, आफ्नो धर्म र कर्मले, आफूले पालन गरेका नैतिक व्यवस्थाले उसले के गर्दैछ? उद्धार र मुक्ति कमाउने प्रयास गर्दैछ। तर यहाँनिर एउटा जटिल कुरा हामीहरूले नोट गर्नुपर्छ एकछिनमा। यो मानिस एउटा शासक मात्र नभएर अत्यन्तै धनी पनि थियो। त्यहाँ देख्दै हुनुहुन्छ त शब्द अत्यन्तै धनी भनेको बेजोड धनी। हेर्नु है, ऊ धनी मात्र नभएर व्यवस्थाका आज्ञाहरू पनि युवा अवस्थादेखि नै पालन गर्थ्यो। अथवा उसको घरमा अघि नै मैले भनेन, हामीहरूलाई जसरी के अरे सिकाइथ्यो होइन, पाप गर्नु हुँदैन भनेर सिकाइथ्यो, ढाँट्नु हुँदैन भनेर सिकाइथ्यो, छल्नु हुँदैन भनेर सिकाइथ्यो, चोरी गर्नु हुँदैन भनेर सिकाइथ्यो, त्यो पाप हो भनेर सिकाइथ्यो होइन। सो उसको घरमा पनि व्यवस्था सिकाइएको रहेछ। उसले युवा अवस्थादेखि नै व्यवस्था पालन गर्दै आएको व्यक्ति हो। हेर्नु है, अनि 20 र 21 पद अनुसार ऊ व्यभिचार गर्दैन थियो। हेर्नुहोस् त्यहाँनिर 20 र 21 पदमा कसैको हत्या पनि गरेको थिएन, चोरी गरेको थिएन, झुटा गवाही दिएको थिएन, आफ्ना बुबा र आमाको आदर पनि गर्थ्यो। तर उसको प्रश्न अनुसार अनन्त जीवन पाउन सक्छु भन्ने सुनिश्चित थिएन। ऊ चिन्तामा थियो। त्यसैले ऊ ख्रीष्ट, यो उसको एकदमै इमान्दार प्रश्न हो, मैले के गर्नुपर्छ? हेर्नु है त, किनभने उसमा शान्ति थिएन, उसको मनमा, उसको हृदयमा। देख्दै हुनुहुन्छ, उसमा सुनिश्चित थिएन। यद्यपि उसले यी सबै काम गरेको थियो, नैतिक व्यवस्था पालन गरेको थियो युवा अवस्थादेखि नै, तर पनि उसलाई यो सुनिश्चित थिएन कि म अनन्त जीवन पाउन सक्छु वा सक्दिनँ। ऊ चिन्तित थियो। त्यसैले ऊ हतारिँदै आएर ख्रीष्टलाई सोध्यो, म के गरौँ, के कमी छ मैले गर्न बाँकी, अब मैले के गर्दा चाहिँ म सुनिश्चित हुन सक्छु अनन्त जीवनको लागि? हेर्नु है, यसर्थ येशूले प्रश्न सोध्नुभयो उसलाई, हे असल गुरु, अनन्त जीवन पाउनलाई के गरौँ भनेर उसले भनेपछि यो प्रश्न कपटी बिनाको, कपट बिनाको चाहिँ के अरे इमान्दार प्रश्न हो उसको। यो धनी शासक अनन्त जीवन प्राप्त गर्ने विषयमा यदि कुनै कर्म वा धार्मिक कार्यको कमी भएको भए त्यो कमी कार्यलाई पुरा गरी मैले अनन्त जीवन पाएको छु भन्ने कुरामा चाहिँ निसङ्कोच, सबै शङ्का हटाएर सुनिश्चित र ढुक्क हुन चाहन्थ्यो। यहाँ जटिल कुरा हामीले नोट गर्नुपर्दछ प्रियहरू। जटिल कुरा के हो भनेदेखि इसरायलीहरू प्राय यस्तो विश्वास गर्थे कि धन सम्पत्ति परमेश्वरको आशिषको चिन्ह हो। उनीहरू सोच्थे जो मानिस धनी छ उसलाई परमेश्वरले विशेष रूपमा आशिष दिनुभएको छ र ऊ धर्मी मानिस हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ यहुदीहरू विश्वास गर्थे। किन थाहा छ? किनकि व्यवस्थाको 28 र 29 अध्याय हामीहरूले पढ्यौँ भनेदेखि त्यहाँ पाउँछौँ। व्यवस्था पालन गर्नेलाई परमेश्वरले के भन्नुभएको छ? तिमीहरू पुच्छर होइन तर शिर हुनेछौ। सो यो धनी छ अनि यहुदीहरूले के विश्वास गर्थे त भन्नुहुन्छ भने परमेश्वरले विशेष आशिष दिएको मानिस हो, धर्मी मानिस हो, परमेश्वरसँग अति नै घनिष्ठ के अरे सम्बन्ध भएको मानिस हो यो। हेर्नु है, यसकारण धनी मानिस परमेश्वरको राज्यमा सजिलै प्रवेश गर्न सक्छ भन्ने उनीहरूको विचार थियो, उनीहरूले विचार गर्थे। त्यसैले हामीहरूले एकछिन पछाडि आएपछि के पाउँछन् भन्नुहुन्छ भने मान्छेहरूले यो धनी मानिस स्वर्गमा प्रवेश गर्न पाउँदैन भनेर ख्रीष्टले भनिसक्नु भएपछि मानिसहरूले के भन्छन्? त्यसो भए कसको उद्धार हुन सक्छ त? देख्दै हुनुहुन्छ? किनकि धनलाई परमेश्वरको अनुग्रहको प्रमाण मानिन्थ्यो। यसर्थ धनी मानिसहरू परमेश्वरसँग नजिक छन् भन्ने धारणा राख्थे उनीहरू। यसर्थ धनी शासक आफूमा गर्व गर्दै येशू कहाँमा आएर प्रश्न सोध्यो, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? यहुदीहरूले असल भन्ने शब्द परमेश्वरका लागि मात्र प्रयोग गर्थे, किनकि परमेश्वर मात्रै असल हुनुहुन्छ। पूर्ण असल भनेको परमेश्वर मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन। हेर्नु है, यसकारण प्रभुले त्यस शासकलाई उसले के अर्थमा उहाँलाई असल भनेको भन्ने बुझ्नको लागि मलाई किन असल भन्छौ भनी सोध्नुभयो। यो प्रश्न सोधेर येशूले म असल छैन भन्न खोज्नु भएको होइन, किनकि उहाँ एकमात्र असल परमेश्वर हुनुहुन्छ येशू प्रभु। तर आफू एकमात्र असल परमेश्वर भएको चाहिँ पुष्टि गर्दै हुनुहुन्छ उहाँले। किनभनेदेखि भर्खरै उसले के भन्यो? हे असल गुरु, मैले अनन्त जीवन पाउन के गर्नुपर्छ? अनि ख्रीष्टले भन्नुभयो तिमीलाई व्यवस्था त थाहा छ। अनि उसले तुरुन्तै के भन्यो? या मैले गरेको छु, म असल छु। उसको घमण्ड देख्दै हुनुहुन्छ, उसले उसको धार्मिक कार्यमा उसले राखेको घमण्ड देख्दै हुनुहुन्छ, उसले धनमा राखेको घमण्ड देख्दै हुनुहुन्छ। सोच्नुहोस्, यदि शासकले येशू असल हुनुहुन्छ भनेर विश्वास गरेको भए उसको प्रतिक्रिया के हुने थियो? उसले येशू परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गर्ने थियो पहिलो कुरा। तर उसले येशूलाई असल देखेन, आफूलाई असल देख्यो। आज विश्वासीहरूमा पनि त्यस्तो हुन्छ, हुँदैन? म असल छु, म धर्मी छु, म पवित्र छु, तर ऊ हेर त्यो पापी छ, अधर्मी छ, झुटो बोल्छ, अर्काको कुरा काट्छ, म चाहिँ काट्दिनँ। देख्दै हुनुहुन्छ कसरी विश्वासीहरूले आज आफूलाई धर्मी के अरे प्रस्तुत गर्ने प्रयास गर्छन्। कहिलेकाहीँ अहिले मलाई सोचेर अचम्म लाग्छ। एकजना भाइले मलाई एक दिन आएर सोध्नुभयो, दाजु आराधना गर्नुभन्दा अगाडि पश्चातापको प्रार्थना गर्दा के हुन्छ?
केही पनि हुँदैन, हामी पश्चातापको प्रार्थना गर्छौँ। तर अहिले बुझेर ल्याउँदाखेरि मलाई के लाग्दैछ त भन्नुहुन्छ भनेदेखि के सोचेर उहाँले त्यो भन्नुभयो? सायद आफूलाई धर्मी देखेर अरूलाई पापी देखेर उहाँले त्यो भन्न सक्नुभएको हुन्छ, राइट? यहाँनिर हेर्दै हुनुहुन्छ तपाईँहरूले, यदि शासकले येशू असल हुनुहुन्छ भनेर विश्वास गरेको भए उसले येशू परमेश्वर हुनुहुन्छ भनेर स्वीकार गर्थ्यो, म असल छु भनेर घमण्डी गर्दैन थियो। उहाँको आज्ञा पालन गर्नु पर्थ्यो उसले। तर शासकले येशूको आज्ञा पालन गर्नुको साटो उहाँको आज्ञा इन्कार गरेर हिँड्यो। प्रश्न के लिएर आएको थियो उसले भन्नुहुन्छ भनेदेखि अनन्त जीवन प्राप्त गर्न म के गरौँ? अनि ख्रीष्टले उसलाई एउटा काम दिनुभयो, होइन र? तर उसले त्यो काम पालन गर्न इन्कार गर्यो। यदि उसले आफू सर्वशक्तिमान परमेश्वर येशूको उपस्थितिमा छु भन्ने सोचेको भए म असल छु भनेर उसले व्यवस्थाको विषयमा तर्क नै गर्दैन थियो, किनकि व्यवस्थाले मानिसलाई धर्मी बनाउँदैन, किनकि मान्छेले पालन गर्नै सक्दैन व्यवस्था। व्यवस्था त यसकारण दियो कि व्यवस्थाको मुख्य कर्तव्य नै के हो त भन्नुहुन्छ भनेदेखि त पापी छस्, आफ्नो उद्धार गर्न सक्दैनस्, तँलाई उद्धारकर्ताको खाँचो छ भनेर देखाउनु, हाम्रो पाप देखाइदिनु हो व्यवस्थाको काम भनेको। धार्मिक के अरे धार्मिकरण गर्नु होइन। परमेश्वरले इस्राएलीहरूलाई व्यवस्था धर्मी बनिनको लागि दिनुभएको होइन, तर परमेश्वरमा भरोसा त्यो व्यवस्थाद्वारा चाहिँ उनीहरूले बुझ्न सकुन् कि हामी केवल परमेश्वरमा भरोसा गरेर मात्रै, विश्वास गरेर मात्रै धर्मी हुन सक्छौँ भनेर उनीहरूले बुझ्न सकौँ भनेर चाहिँ व्यवस्था दिनुभयो। तर उनीहरूले त्यो बुझेन। त्यसैले हामीहरूले पढेको भजन सङ्ग्रह तपाईँ र मैले पढ्यौँ, दाउदले केवल कसमा भरोसा राखेका छन्, कसमा विश्वास गरेर राखेका छन् उद्धारको निम्ति? केवल परमेश्वरमा। उनी राजा थिए, उनीसँग आर्मीहरू थिए, तर पनि उनले आफूमा भरोसा गरेनन्, आफ्ना आर्मीमा भरोसा गरेनन्। तर उनले के भने, मेरो उद्धारक परमेश्वर हुनुहुन्छ, परमेश्वरले मेरो उद्धार गर्नुहुन्छ। देख्दै हुनुहुन्छ? तर त्यो कुरा इस्राएलीहरूले बुझ्न सकेन, न त त्यो कुरा यो शासकले बुझ्न सकेको थियो। त्यसैले ऊ आएर व्यवस्थाको विषयमा परमेश्वरसँग तर्क गर्न लाग्यो, मैले युवा अवस्थादेखि नै व्यवस्था पालन गरेको छु भनेर आफ्ना कार्यमा घमण्ड गर्दै थियो त्यो, र प्रभुको वचन पालन गर्न इन्कार गर्दै हिँड्यो। यी सब त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। शासकको उत्तरले यो त पक्का हुन्छ कि ऊ परमेश्वरको नैतिक व्यवस्था अनुसार धार्मिक जीवन बाँचेको थियो। पावलले पनि त्यही भन्छन् फिलिपीको पुस्तकमा, व्यवस्था अनुसार निष्कोट धर्मी हो। तर त्यो धार्मिकता, साँचो धार्मिकता, परमेश्वरको अगाडि उभिन सक्ने धार्मिकता, स्वर्गमा प्रवेश गर्न पाउने धार्मिकता चाहिँ केवल येशूमा विश्वास गरेर मात्रै पाइन्छ, आफ्नो धार्मिक कार्यमा होइन। तर हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ भन्ने उसको प्रश्नले यो प्रमाणित गर्छ कि यद्यपि उसले नैतिक व्यवस्था पालन गरेको भए पनि ऊ अनन्त जीवन पाउने कुरामा निश्चित थिएन। उसको मनमा सधैँ ढ्याङ्ग्रो बज्ने गर्थ्यो, म स्वर्ग जान्छु कि जाँदिनँ भनेर। यसैले ऊ भन्छ, अनन्त जीवन पाउनलाई म के गरौँ?
यहाँ एउटा जटिल नोट गर्ने कुरा के हो भने धार्मिक कार्य गरेर उद्धार कमाउन गरिने प्रयासले यो शासक जस्तै धार्मिक कार्यमा विश्वास गर्ने मानिस अनन्त जीवन पाउने कुरामा सधैँ चिन्तित हुन्छ। यदि तपाईँले आफ्ना काममा भरोसा राख्न सुरु गर्नुभयो उद्धार र मुक्तिको लागि भने तपाईँ शान्तिको जीवन बाँच्न कहिले पनि सक्नुहुन्न, किनकि तपाईँलाई सुनिश्चित नै हुँदैन। किनभने धार्मिक कार्य गरेर यति यति धार्मिक कार्य गरेपछि चाहिँ स्वर्गीय प्रवेश गर्न पुग्छ भनेर सुनिश्चित हुन सकिन्छ र? अब मलाई यति धार्मिक कार्यको चाहिँ बाँकी छ अनि चाहिँ म स्वर्ग जान सक्छु भनेर सुनिश्चित हुन सकिन्छ? सकिँदैन, नहुने कुरा हो। यसैले यो शासक चाहिँ उद्धारको विषयमा सधैँ चिन्ता र फिक्री हुन्छ। हुने हो कि नहुने हो, उद्धार पाइने हो कि नपाइने हो, स्वर्ग गइने हो कि नगइने हो, किनकि उनीहरूको विश्वास भनेको ख्रीष्टमा हुँदैन, आफ्नो काममा हुन्छ। अनि जसले आफ्ना धार्मिक काममा क्यारे विश्वास राख्छ त्यो व्यक्ति कहिल्यै पनि सुनिश्चित हुन सक्दैन। अनि एउटा कुरा के थाहा छ, आज मण्डलीमा के भइरहेको छ? यिनै कुराहरूद्वारा विश्वासीहरूलाई भय देखाएर उनीहरूलाई विश्वासमा अडिग रहन जोड दिने गरिन्छ। न थाहा छ पावलले गलातीको पुस्तकमा 5 अध्यायमा के भनेका छन्? तिमीहरू स्वतन्त्रताको निम्ति स्वतन्त्र गरिएका हो। हामीहरूले डरको आत्मा पाएका छैनौँ, हामीले स्वतन्त्रको आत्मा पाएका छौँ। यसैले शासक येशूलाई भन्छ, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? मैले सबै नैतिक व्यवस्था पालन गरेको छु, तर म अझै पनि अनन्त जीवन पाउने कुरामा पूर्ण निश्चित र सुनिश्चित छैन। म के गरौँ? मैले के गर्नुपर्छ? ऊ अझै पनि धार्मिक कार्य गरेर अनन्त जीवन कमाउन चाहन्छ, येशू प्रभुमा विश्वास गरेर होइन। शासक अनुग्रहद्वारा येशूमा विश्वास गरेर अनन्त जीवन पाउन चाहँदैन, तर आफै धार्मिक कार्य गरेर कार्यको आधारमा उद्धार कमाउन चाहन्छ। यसकारण येशूले उसलाई एउटा काम दिनुभयो। 22 पदमा हेर्नुहोस्। आखिर उसले मागेकै त्यही होइन र कि होइन? के गरौँ भनेको थियो नि त उसले, हो कि भन्नु त? अनि ख्रीष्टले के भन्नुभयो त 22 पदमा? कसैले पढ्नु त? तिमीलाई अझ एक कुराको अभाव छ। सुन्नु होला, तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ अथवा अनन्त जीवन प्राप्त गर्नेछौ, प्रवेश गर्नेछौ, र आऊ र मेरो पछि लाग। येशूले दिनुभएको यो कार्यले शासकको परमेश्वर को हो र केमा विश्वास गर्छ भन्ने कुरा उदाङ्गो बनाउँछ यहाँनिर। वास्तवमा शासकको परमेश्वर को हो त? शासकले कसको पूजा गर्छ? धनको। उसको परमेश्वर धन हो। हेर्नु है त, यद्यपि शासकले सबै नैतिक व्यवस्था पालन गरे पनि उसको हृदय पूर्ण रूपमा परमेश्वरप्रति इमान्दार र वफादार थिएन। शासक आफ्ना ओठले प्रभुको स्तुति गर्थ्यो, तर उसको हृदय परमेश्वरभन्दा सयौं कोस टाढा थियो। येशूले यो शासकलाई उसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ भनेर किन यो कार्य दिनुभयो?
यो सबै विश्वासीहरूलाई दिएको कार्य होइन, केवल यो शासकलाई दिएको कार्य हो। किनकि ऊ चाहन्थ्यो नि त काम गर्न, होइन र? ऊ कमाउन चाहन्थ्यो नि त, होइन र? उद्धार, मुक्ति, अनन्त जीवन। सो काम दिनुभयो उहाँले, ओके ठिक छ, तिमीलाई एउटा कुराको अभाव छ, त्यो अभाव के हो त भन्नुहुन्छ भनेदेखि तिमीसँग जे जति छन् ती सबै बेचेर गरिबलाई बाँडिदेऊ अनि मेरो पछि लाग, तिमीलाई त्यति भए अनन्त जीवन पाउनेछौ, स्वर्गमा प्रवेश गर्नेछौ, त्यही गर। के गरौँ भनेको होइन तिमीले, जाऊ त्यही गर। उसको हृदयको एक्सरे गरेर शासक स्वयंलाई देखाउन यो कार्य गर्नुभएको, परमेश्वरले दिनुभएको। उसलाई यो देखाउन चाहनुहुन्थ्यो परमेश्वर कि उसको साँचो परमेश्वर को हो, वास्तवमा उसले कसको पूजा गर्छ, उसको मूर्ति के हो। हेर्नु है, यो कार्यले शासक परमेश्वर पूजक नभएर आफ्नो मूर्ति धनको पुजारी थियो भन्ने प्रमाणित हुन्छ, होइन भन्नु त? जब ख्रीष्टले त्यो काम दिनुभयो, अघि म के गरौँ, के गरौँ प्रभु, म के गरौँ, म के गरौँ भन्दै थियो, परमेश्वरले ल जा र त यो गर भनेपछि उदास भयो। सो त्यसले के प्रमाणित गर्छ त भन्नुहुन्छ भने उसको धन उसको परमेश्वर थियो। बाहिरी रूपमा शासक धर्मी थियो, तर भित्री हृदयमा धनको पुजारी थियो। शासक र परमेश्वरको बीचमा उसको धनको पर्खाल थियो। देख्दै हुनुहुन्छ के को पर्खाल थियो? धनको। अनन्त जीवन, संसारिक र अनन्त जीवनको बीचमा धनको पर्खाल थियो। यसैले उसको साँचो परमेश्वर को हो भनेर प्रकट गर्न शासकलाई उसँग भएका जे जति छन् ती सबै बेचेर गरिबलाई बाँडिदेऊ भन्नुभएको। साँचो विश्वास चेक गर्ने, जाँच गर्ने तरिका यो पनि हो। हाम्रो साँचो विश्वासको जाँच पनि यो कुराले हुन्छ, होइन भन्नु त? हामी कसका पुजारी हौँ भन्ने कुरा यो कुराले जाँच हुन्छ। हामीहरूले परमेश्वरको सेवाको निम्ति दिने कुरा दिन्छौँ कि दिँदैनौँ भन्ने कुराले प्रमाणित हुन्छ हाम्रो परमेश्वर को हो। हामीहरू इमान्दार तरिकाले हामीहरूले दिनुपर्ने कुरा दिन्छौँ, वफादार तरिकाले दिन्छौँ दिँदैनौँ भन्ने कुराले प्रमाणित गर्छ, होइन भन्नु त? हाम्रो परमेश्वर परमेश्वर हुनुहुन्छ अथवा हाम्रो परमेश्वर हाम्रो धन हो, हाम्रो लोभ हो, हाम्रो लालच हो। नभन्दै शासकले देखाएको प्रतिक्रियाबाट उसको परमेश्वर वास्तवमा धन थियो भन्ने प्रमाणित गर्छ। प्रियहरू, थाहा छ तपाईँहरूलाई, हामीहरूले दिनुपर्ने कुराहरू यदि हामी इमान्दार र वफादारी भएर दिँदैनौँ भनेदेखि त्यसको एउटै मात्रै प्रमाण के हो भन्नुहुन्छ भने हामीहरू पनि धनको पूजा गर्छौँ, परमेश्वरको होइन। देख्दै हुनुहुन्छ फरक के छ त्यहाँ? धन दिने परमेश्वर हुनुहुन्छ, धनले परमेश्वर दिन सक्दैन। तर जब परमेश्वर हाम्रो हुनुहुन्छ तब परमेश्वरले हामीहरूलाई त्यो धन दिनुहुन्छ। 23 पदलाई हेर्नु पढ्नुहोस्। तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने ती अत्यन्तै धनी थिए। अनि त्यहाँबाट अर्को सुसमाचारको पुस्तकमा भनिएको छ, तिनी त्यहाँबाट गइहाले। अघि अनन्त जीवन पाउन के गरौँ भनेर आएको होइन, अनि के भयो यहाँनिर? अनन्त जीवन पाएर फर्क्यो त्यो व्यक्ति? धनको पर्खालले उसलाई अनन्त जीवनमा प्रवेश गर्न दिएन। देख्दै हुनुहुन्छ?
लोभको पर्खालले उसलाई अनन्त जीवनमा प्रवेश गर्न दिएन। शासकले परमेश्वरलाई प्रेम गर्छु भनेर बाहिरी रूपमा देखाए पनि भित्री हृदयमा परमेश्वरभन्दा आफ्नो धन प्रेमी थियो भन्ने कुरा छर्लङ्ग हुन्छ। यो दिने कुरा भनेको जबरजस्ती कुरा होइन त। विश्वासीहरूले जब दिने कुरा आउँछ जबरजस्ती कुरा होइन। यो हाम्रो हृदयको इमान्दारिता र वफादारिताको कुरा हो। हामीहरू परमेश्वरसँग इमान्दारी छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हाम्रो इमान्दारिता त्यसले देखाउँछ, प्रकट गर्छ। तपाईँ र म भन्न सक्छौँ, के अरे मण्डलीमा उभिएर हामी प्रभुको स्तुति गाउन सक्छौँ, हामी आराधना गर्न सक्छौँ, यो जस्तै सक्छौँ सक्दैनौँ भन्नु त। तर जब इमान्दारिता र वफादारीको कुरा आउँछ, यदि हामी त्यहाँ चुक्छौँ भनेदेखि हामीहरूले गरेको स्तुति प्रशंसाको कुनै अर्थ रहँदैन, कुनै अर्थ रहँदैन। किनकि तपाईँ र मेरो बीचमा यदि धनको पर्खाल छ भनेदेखि सिद्धियो, लोभको पर्खाल छ भने सिद्धियो। त्यसैले लोभलाई धेरै ठाउँमा बाइबलमा प्रयोग गरिएको छ। विश्वासीहरूले लोभी हुनु हुँदैन भनेर धेरै ठाउँमा प्रयोग गरिएको छ, होइन भन्नु त? लोभीहरू परमेश्वरको राज्यको भागीदार हुन सक्दैनन् भनेर त पावलले भनेको छ, लेखेको छ। हेर्नु है, यो हेर्नु न, यो शासकलाई हेर्नु न, धनको लोभले उसलाई स्वर्गीय प्रवेश गर्न दिएन। शासकले परमेश्वरलाई प्रेम गर्छु भनेर बाहिरी रूपमा देखाए पनि धन प्रेमी शासक थियो। नोट गर्नुहोस्, येशूले शासकलाई धन बाँडिदिन मात्र भन्नु भएन, तर उहाँले धन बाँडेर आफ्नो पछि लाग्न पनि भन्नुभयो। तर यो कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। शासकको धन नै उसलाई अनन्त जीवन प्रवेशमा रोक लगाउने बाधा बन्न पुग्यो। It's sad. यदि लोभ हाम्रो हृदयको कुनै कुनामा छ भनेदेखि त्यसलाई निकालेर फ्याँकौँ। It's dangerous, खतरापूर्ण पर्खाल हो। अनि येशूले चेलाहरूलाई हेरेर 25 देखि 24 र 25 पदमा भन्नुभयो, के भन्नुभयो? धन सम्पत्ति उनीहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्नु अति गाह्रो छ, किनभने धनी मानिसले परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सियोको नात्रीबाट छिर्नु सजिलो हुन्छ। अब यहाँ ध्यान दिनु होला एकछिन। एउटा भनाइ छ, इतिहासमा छैन तर के अरे बाइबलमा लेखेको छैन, तर एउटा भनाइ छ, यरूशलेममा सियोको नाथ्री भनिने अति नै साँघुरो एउटा ढोका थियो प्राचीन कालमा। हेर्नु है, एउटा ढोकाको कुरा हो यो सियोको नाथ्री भन्ने। हेर्नु है, अनि यरूशलेममा जो के अरे व्यवसाय गर्ने मान्छेहरू चाहिँ ऊँटमा सामानहरू लिएर आउने गर्थे। हेर्नु है, अनि त्यो गेटबाट चाहिँ छिर्नु पर्थ्यो उनीहरूले, त्यो ऊँटलाई छिराउनु पर्थ्यो। त्यो सियोको नाथ्री भनिने खालको त्यो अति नै साँघुरो ढोकाबाट, अनि जहाँबाट ऊँट छिराउनको लागि के गर्नु पर्थ्यो त भन्नुहुन्छ भने ऊँटलाई बोकाएका सबै भारीहरू उतार्नु पर्थ्यो, सबै ब्यागहरू उतार्नु पर्थ्यो, जति छन् माल सामान सबै ऊँटबाट उतार्नु पर्थ्यो। त्यो माल सामान शुद्ध ऊँट त्यो गेटबाट छिर्न सक्दैन थियो, त्यो ढोकाबाट छिर्न सक्दैन थियो। हेर्नु है, अनि त्यहाँबाट त्यो सामान निकालिसकेपछि नि ऊँटबाट त्यो सामानहरू सबै निकालेर ऊँटलाई खाली गरे पनि ऊँट त्यो ढोकाबाट छिर्नको लागि एकदमै चेपेर एकदमै निक्लिनु पर्थ्यो उसले, गाह्रो हुन्थ्यो त्यो ढोकाबाट उतापट्टि जानको लागि ऊँटलाई ठेल्नु पर्थ्यो पछाडिबाट ऊँटलाई त्योबाट छिराउनको लागि। हेर्नु है, अनि मात्र त्यस ढोकाबाट ऊँट छिर्न सक्थ्यो। यो कथाको शिक्षा के हो भने धनका लोभीहरू जो आफ्नो धन अनि धनको आडमा धार्मिक कार्य गरेर अनन्त जीवन कमाउन चाहने मानिसहरूका लागि स्वर्गीय प्रवेश गर्न सम्भव छैन, असम्भव कुरा हो। येशूले भन्नु खोज्नुभएको थियो, जसरी धनको लोभले शासकलाई असम्भव बनायो। देख्दै हुनुहुन्छ, स्वर्गीय राज्य प्रवेश द्वार साँघुरो छ। यसैले स्वर्गीय प्रवेश गर्न आफूले बोकेका लोभ, घमण्ड, अहङ्कार, धार्मिक कार्यहरूका सुटकेस, झोला, ब्याग सबै छोडेर आफू मात्र ढोकाबाट छिर्न सकिन्छ। यी कुराहरू बोकेर स्वर्गीयको राज्यमा छिर्न सकिँदैन। किन थाहा छ? किनकि स्वर्गीयको ढोका साँघुरो छ अनि त्यो ढोका चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले स्वर्गीयको राज्यमा प्रवेश गर्नको लागि ढोकामा विश्वास गर्नुपर्ने हुन्छ, लोभमा होइन, घमण्डमा होइन, अहङ्कारमा होइन। देख्दै हुनुहुन्छ प्रिय? किनकि स्वर्गीयको ढोका साँघुरो छ जो येशू हुनुहुन्छ। यसैले आफ्ना धार्मिक कार्यमा होइन, तर येशू र उहाँको क्रुसको बलिदान, मृत्यु र पुनरुत्थानमा मात्र पूर्ण रूपमा विश्वास गर्नेहरूले मात्रै स्वर्गीय प्रवेश पाउँछन्। म तपाईँहरूलाई सोधौँ, हामी यतिमा को लोभी छैन? सो तपाईँले म स्वर्गीय प्रवेश गर्न सक्छौँ त? त्यसो भए असम्भव कुरा हो। त्यसैले हाम्रो कार्यमा, तपाईँ र मेरो कार्यमा उद्धार र मुक्ति निर्भर हुँदैन। येशूको असल कार्यमा उद्धार र मुक्ति निर्भर हुन्छ। किनभने ख्रीष्टले शासकलाई के भन्नुभयो? भएको धन बेचेर गरिबलाई बाँडिदियो। अनि ती काम चाहिँ के गर्नुभयो? ख्रीष्टले स्वर्ग छोडेर धरतीमा ओर्लेर गर्नुभयो। देख्दै हुनुहुन्छ? अनि स्वर्गीय प्रवेश गर्न कहिलेकाहीँ के गर्नुपर्छ थाहा छ प्रियहरू? घर त्याग्नुपर्छ, पत्नी त्याग्नुपर्छ, दाजुभाइ त्याग्नुपर्छ, बुबा आमा अथवा छोरा छोरीलाई पनि छोडेर आफू मात्र साँघुरो ढोकाबाट छिर्नुपर्ने हुन्छ। किनभने तपाईँ र म विश्वास गर्छौँ ख्रीष्टमा, हाम्रो परिवारले नगर्न सक्छ, हाम्रा छोराछोरीले नगर्न सक्छन्, हाम्रा आफन्त आफन्तले नगर्न सक्छन्, हाम्रा श्रीमतीले नगर्न सक्छन्। त्यस अवस्थामा के गर्ने? यदि उनीहरूलाई छोडिएन ख्रीष्टको पछि लाग्न भनेदेखि के हुन्छ? उनीहरू नै बाधा बन्छन् स्वर्गमा प्रवेश गर्न। अनि त्यहाँबाट तपाईँहरूलाई उनीहरूले पनि स्वर्गमा प्रवेश गराउन सक्दैनन्। स्वर्गमा प्रवेश गराउने को मात्रै हुनुहुन्छ? एउटा ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसैले ख्रीष्टले भन्नुभयो, संसारै हात पारेर मान्छेले आफ्नो प्राण गुमायो भने उसलाई के लाभ? अनन्त जीवन गुमायो भने उसलाई के लाभ? तर कुनै कारण बिना होइन। ख्रीष्टले के भन्नुहुन्छ? परमेश्वरको अनन्तको राज्यमा प्रवेश गर्न कहिलेकाहीँ अस्थायी कुराहरू पछि छोडेर स्थायी स्वर्गीय अनन्त जीवन राज्यमा प्रवेश गर्न सांसारिक धन सम्पत्ति, सम्बन्धहरू, लोभ, घमण्ड, अहङ्कार, झुट, व्यभिचार, यी सबै ब्यागहरू छोडेर, फ्याँकेर, त्यागेर अनि ख्रीष्टमा विश्वास गर्नुपर्छ। अनि मात्रै छिर्न सकिन्छ, अनि मात्रै प्रवेश गर्न सकिन्छ। येशूले जब धनी मानिसले स्वर्गीय प्रवेशमा कठिन भएको कुरा चेलाहरूलाई बताउनु भयो, तब उनीहरू आश्चर्य परे। यो कुरा चेलाहरूका लागि अचम्मको थियो, किनभने धनी मानिसहरू परमेश्वरको घनिष्ठ सम्बन्ध भएका मानिसहरू हुन् र धन भनेको परमेश्वरको अनुग्रहको प्रतिफल हो भन्ने उनीहरू विश्वास गर्थे।
यसर्थ येशूका वचन सुन्नेहरूले भने, त्यहाँनिर हेर्नुहोस्, यदि मानिसहरूलाई उद्धार पाउन असम्भव छ भने तब कसको उद्धार हुन सक्छ? कसको उद्धार हुन सक्छ? येशूले भन्नुभयो, मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। मानिसहरूको लागि असल र धर्मी कार्य गरेर अनन्त जीवन कमाउन असम्भव छ, तर येशूमाथि अनन्त जीवनको निम्ति विश्वास गर्नेहरूको लागि परमेश्वरले सम्भव बनाइदिनु भएको छ। सबैले भन्नु न आमेन। है? अनन्त जीवन आफ्नो प्रयासबाट कमाउन सकिँदैन, तर येशूमा विश्वास गरेर गुमाइँदैन। बुझ्दै हुनुहुन्छ? अनन्त जीवन आफ्नो कार्यले कमाउन सकिँदैन, तर येशूमा विश्वास गरेर अनन्त जीवन गुमाइँदैन। यद्यपि येशूमा विश्वास गरेर अनन्त जीवन प्राप्त गर्नको लागि कहिलेकाहीँ पत्रुसले हेर्नुहोस् के भन्छन्, आफ्नो घरद्वार छोडेर हामी तपाईँको पछि लागेका छौँ भने चाहिँ हामीले पनि अनन्त जीवन कमाउन गरिने धार्मिक कार्य लगायत धन सम्पत्ति, परिवार, आफ्ना आफन्त त्यागेर येशूको पछि लाग्नुपर्ने हुन्छ। तर येशूको निम्ति र येशूको पछि लाग्न सांसारिक कुराहरू त्याग गर्नेहरूलाई येशूले के भन्नुहुन्छ त्यहाँनिर हेर्नु त, यसै समयमा धेरै बढी प्रतिफल पाउनेछ र आउने युगमा अनन्त जीवन प्राप्त गर्नेछ भन्ने प्रतिफल गर्नुभयो। आजको वचनको शिक्षा हामीहरूले के सिक्यौँ त अहिलेसम्म? अनन्त जीवनको लागि आफ्नै प्रयासमा होइन, येशूमाथि भरोसा, केवल येशूमाथि भरोसा राखौँ। को माथि? येशूमाथि। उद्धार नैतिक धार्मिक कार्यबाट कमाउन सकिँदैन। नैतिक धार्मिक कार्य भनेको उद्धार कमाउन गरिने कुरा होइन, साँचो विश्वासको उत्पादन हो। जसले ख्रीष्टमा साँचो विश्वास गर्छ उसले के गर्छ? असल काम गर्छ। साँचो विश्वासको प्रतिउत्तर नै भनेको के हो त भन्नुहुन्छ भने असल काम। खराब काम त्यागेर असल काम गर्नु चाहिँ साँचो ख्रीष्टमा गरिएको विश्वासको प्रत्युत्तर। सो कामबाट उद्धार मुक्ति कमाउने होइन, तर उद्धार मुक्ति कमाएको प्रमाण चाहिँ के हो त भन्नुहुन्छ भने काम। उद्धार अनि अनन्त जीवन येशूमाथि गरेको विश्वासद्वारा मात्र पाइन्छ, नबिर्सिनु होला यो कुरा। र परमेश्वरले हामीलाई यही नै हामीबाट चाहनु भएको पनि यही नै हो। उहाँले के चाहनुहुन्थ्यो शासकबाट भन्नुहुन्छ भने येशूमा विश्वास गरेको चाहनुहुन्थ्यो र येशूको पछि लागेको चाहनुहुन्थ्यो। यसैले उद्धार अनन्त जीवनको लागि आफ्नो असल र धार्मिक कार्यमा होइन प्रियहरू, तर दैनिक जीवनमा येशूमाथि मात्र विश्वास भरोसा राखौँ। येशूमा मात्र। उद्धार र मुक्ति अनन्त जीवन येशूभन्दा बाहेक केहीमा पनि पाइँदैन। उद्धार र मुक्ति पाउनको निम्ति केवल अनि केवल अनि केवल येशूमा अनि येशूमा अनि येशूमा विश्वास गर्नुपर्छ। उनीहरूको उद्धार र मुक्ति खुसिँदैन। दोस्रो, आफ्नो हृदय जाँचौँ। के परमेश्वर पहिलो स्थानमा हुनुहुन्छ? यो हाम्रो हृदयको एक्सरे हो। धनी शासकको समस्या धन थियो। उसको हृदय परमेश्वरभन्दा धनसँग बाँधिएको थियो। उसलाई अनन्त जीवनमा पुर्याउन बाधा दिने भनेको उसको धन थियो। हाम्रो जीवनमा पनि धन, प्रतिष्ठा, सम्बन्ध वा अन्य कुराले परमेश्वरको स्थान लिएको हुन सक्छ। यसैले मेरो जीवनमा मैले केमा साँचो विश्वास र भरोसा राखेको छु, धनमा वा येशूमा भनेर जाँचेर परमेश्वरभन्दा माथि केही छ भने, केही पनि कुरा छ भने परमेश्वरभन्दा माथि परमेश्वरको स्थानमा, त्यसलाई परमेश्वरको पहिलो स्थानबाट निकाल्नुपर्छ र परमेश्वरलाई पहिलो स्थानमा राख्नुपर्छ। तेस्रो र अन्तिम, येशूलाई पछ्याउन त्याग र समर्पण गर्न तयार रहौँ। परमेश्वरको राज्य बालक जस्तो नम्र विश्वास र पूर्ण आत्मा समर्पणले प्राप्त गरिन्छ। एउटा बालकले जसरी बाबु आमामा पूर्ण भरोसा राख्छ, पूर्ण विश्वास राख्छ, पूर्ण निर्भर हुन्छ, त्यसै गरेर अनन्त जीवनको लागि हामीले ख्रीष्टमा पूर्ण भरोसा राख्नुपर्छ, ख्रीष्टमा पूर्ण निर्भर हुनुपर्छ र ख्रीष्टमा पूर्ण विश्वास गर्नुपर्छ, कुनै शङ्का बिना। कहिलेकाहीँ येशूलाई पछ्याउन र अनन्त जीवन प्राप्त गर्न सांसारिक आफ्नो सुविधा, धन, परिवार वा आफ्ना योजनाहरू पनि छोड्नुपर्छ। नम्रता र आज्ञाकारिता साथ येशूलाई पछ्याउनुपर्छ। यसरी अस्थायी कुराहरू भन्दा अनन्त कुराहरूलाई प्राथमिकता दिनुपर्छ। अनि त्यो प्राथमिकता भनेको येशूलाई दिनुपर्ने हुन्छ। जीवनको हरेक क्षेत्रमा येशू पहिलो स्थानमा हुनुपर्दछ। अनि येशूमा मात्र जब हामीहरूले शङ्कै बिना विश्वास गर्छौँ, भरोसा गर्छौँ, निर्भर हुन्छौँ, हामीहरूको मुक्ति, उद्धार, अनन्त जीवन कहिले पनि गुम्दैन। आउनुहोस्, प्रार्थना गरौँ।